नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी सरकारले यस वर्षको एसई परीक्षा जसरी नलिकन विद्यार्थीहरूलाई विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनका आधारमा केन्द्रीय परीक्षा बोर्डले ग्रेड सिट उपलब्ध गराउने भनेको छ। एक महिनाभित्र यो काम सम्पन्न गर्ने सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले बताउनु भएको छ। यो विषयमा कुराकानी गर्छौँ। जसरी कक्षा 10 को विषय सरकारले टुङ्गो लगाएको छ, विगतमा एसएलसी परीक्षाका नामबाट चर्चित यो परीक्षामा यसपटक 4,82,000 भन्दा बढी विद्यार्थीहरू सहभागी हुँदै थिए। उनीहरूलाई चैत्र 5 गते हठात रूपमा 6 गतेबाट सुरु हुँदै गरेको परीक्षा स्थगन गरेर जो प्रकारको मानसिक तनाव सृजना गरिएको थियो त्यसको एउटा पाटो पटाक्षेप भएको छ। तर अनुत्तरित धेरै प्रश्न छन्। विद्यालयको आन्तरिक मूल्याङ्कनलाई कसरी प्रमाणीकरण गरिनेछ या विद्यालयहरूले सही रूपमा आन्तरिक मूल्याङ्कन गर्छन् या गर्दैनन्, यसमा पनि प्रश्न चिन्ह उठेको छ। कक्षा 11 यो पनि विद्यालय शिक्षाका हिसाबबाट कुनै पनि जङ्चर होइन, त्यसको पनि परीक्षा स्थगित भएको छ। त्यसका विषयमा सरकारले किन निर्णय गरेन? कक्षा 12 को परीक्षा स्थगित भएको छ, यो परीक्षाका विषयमा सरकारले कहिले निर्णय गर्छ? यसैगरी विश्वविद्यालय तहका परीक्षाहरू पनि स्थगित भएका छन् भने नयाँ शैक्षिक सत्र सरकार आफैले भनेको असार 1 गतेबाट भर्चुअल विधिबाट पढाउने या नयाँ भर्ना आरम्भ गर्ने भनेको थियो, त्यो कति सम्भव छ? प्याप्सन एनप्याप्सन लगायतका संस्थाहरूले समेत असार 1 गतेबाट भर्ना अभियान अगाडि बढाउँछौँ भनेको बेलामा यति बेला कोरोना सङ्क्रमणको दर नेपालमा तीव्रतर गतिमा बढिरहेको छ। के विषयमा अब ध्यान दिनुपर्छ? अबको शिक्षाको बाटो के हुनुपर्छ? आज हामी शिक्षाविद डाक्टर विद्यानाथ कोइरालासँग आजको व्यक्ति विषय विशेषमा कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
फेरि आज तपाईँसँग यही एसईको विषय, शिक्षाको विषय, अबको अध्ययन अध्यापनको पाटोको विषय उही प्रविधि प्रयोग गरेर कुराकानी गर्छौँ। नेपाल सरकारको मन्त्री परिषदको पछिल्लो बैठकले एसई परीक्षा यो पटकलाई नगर्ने, विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई आधार बनाएर केन्द्रीय परीक्षा बोर्डले ग्रेड सिट दिने भन्यो। तपाईँ आफै चाहिँ यस निर्णयबाट सन्तुष्ट कति हुनुहुन्छ? ठिकै भयो?
मैले एउटा चाहिँ केबाट हेरेँ भनेर भन्दाखेरि तत्कालको निम्ति के भयो भनेर हेरेँ, दीर्घकालको निम्ति के भयो भनेर दुईटा बाटोबाट हेरिरहेँ। तत्कालको निम्ति यो ठिक भयो, तर दीर्घकालको निम्ति यसले अप्ठ्यारो ल्याउँछ कि भन्ने डर रह्यो। त्यो भनेको के हो भनेर भनेदेखि यदि यो पटकलाई मात्रै भन्ने भयो भनेदेखि त्यो कोरोना वर्ष पास गरिया भन्ने बदनाम चाहिँ केटाकेटीहरूसँग बस्ने डर भयो। त्यसले त्यो मानेमा यो गडबड छ। तर सम्भावना कहाँनिर रहेछ भनेर भनेदेखि शिक्षा ऐनको 2028 को 4 ट को 1 र 2 उपधारालाई चाहिँ यदि विश्लेषण गरेर हेऱ्यो भने त्यसले के देखिँदो रहेछ भनेर भनेदेखि अहिले तत्काल संशोधन गर्नुपर्ने परिस्थिति एउटा सम्भावना रहेछ, नयाँ ऐन बनाउनु पर्ने अर्को सम्भावना रहेछ। अब यो संशोधन गर्ने चाहिँ नि मिति नाघिसकेछ, नयाँ ऐनको नीतिलाई चाहिँ टेकेर चाहिँ अगाडि जान सक्यो भने सम्भावना छ।
जस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीले यो विषयमा सञ्चारकर्मीले सोधेको प्रश्नमा चाहिँ राष्ट्रिय शिक्षा ऐन जो संविधान त हामीले नयाँ बनाउनु पर्थ्यो, 28 सालको शिक्षा ऐनलाई प्रतिस्थापन गर्नु पर्थ्यो, त्यो ऐन बनाउँदाखेरिमा हामी यसका विकल्पहरू लैजान्छौँ।
त्यसैले
अर्थात् उहाँको पनि भनाइमा के बुझिन्छ भने अब एसई परीक्षा हामी अर्का वर्षबाट नगर्न सक्छौँ या विकल्प खोज्न सक्छौँ, त्यो प्रकारको आशय बुझ्न सकिन्छ।
ठिक भन्नुभयो। तर एउटा कुराकानी के थियो भनेर भन्दाखेरि यो कुरा त हामी धेरै अगाडिदेखि उठाइरहेको थियौँ नि त। 2 महिना अगाडि हामीले उठाउँदाखेरि चाहिँ किन नसुन्या हो? त्यतिखेरै प्रक्रिया अपनाउन सकिन्थ्यो नि। प्रक्रिया के थियो भनेर भनेदेखि संशोधनको लागि जान सक्थ्यो, त्यसको निम्ति प्रक्रिया बढाउनलाई 35 दिनको समय के हुन्थ्यो, अथवा हामीले अर्को विकल्प पनि भनेका थियौँ, अध्यादेश जारी गरौँ। त्यतिखेर संसद चलेको थिएन, त्यसपछि त्यो पनि सम्भव थियो। अहिले अब संसद चलेको बेलामा अध्यादेश जारी गर्न नमिल्ने, त्यसपछि गएर प्रक्रियालाई उहाँहरूले गुजार्ने त्यो स्थिति चाहिँ नि गर्नुभयो। ढिलै भए पनि कमसेकम मन्त्रीज्यूले जुन किसिमको ढङ्ग लिनुभएको छ, अब यदि चाहिँ अब शिक्षा ऐन पारित भएर संसदबाट आयो भने त्यो चाहिँ ठिक बाटोमा जाला। तपाईँले भन्नुभएको जस्तो 11 क्लासको निम्ति चाहिँ नि त्यो ऐनमा के पनि उल्लेख गरिरहेको रहन्छ। 11 क्लासको चाहिँ नि त्यो यो के भन्छ उच्च माध्यमिक शिक्षा परिषदले 2-4 पैसा कमाउने किसिमको हिसाबबाट सुरु गर्यो पहिले, त्यो गरिसकेपछि फेरि निरन्तरता अहिले पनि हामीले चाहिँ दिइरहेको रहेछौँ।
त्यसले त्यसको निम्ति केही निर्णय गर्नुपर्ने नै जरुरी रहन्छ, त्यो विद्यालयकै रहेछ। यो 10 क्लासको पनि अब गर्नुपर्ने विद्यालयले नै हो भनेर भन्ने किसिमको कुरा स्थापित हुनलाई बल गरिरहेछ। अब भोलिको निम्ति ठिक होला भन्ने आशा गर्न सक्ने ठाउँ छ।
तथापि तपाईँले अहिलेका लागि ठिकै भयो, अहिले मात्रै तपाईँले यसलाई निर्णयका रूपमा लिनुभयो भने भोलि कोरोना वर्षको एउटा दाग लाग्छ या सधैँ त्यो प्रकारको नामबाट बोलाउने अवस्था बन्न सक्छ, त्यो नगरौँ भन्दै गर्दा विद्यार्थीसँग पनि अहिले एउटा प्रश्न छ, मेरो ग्रेड कति आउला त, किनभने जाँचै नदिकन मैले ग्रेड सिट प्राप्त गर्दैछु, कति र कसरी आउला? शिक्षक प्रिन्सिपलहरूले सोधिरहनु भएको छ, मैले कसरी दिने होला, मैले जे दिएँ त्यही प्रमाणित हुन्छ कि हुँदैन होला भन्ने छ। आम जनमानसमा पनि कस्तो होला भन्ने अलि अनुत्तरित बनाएको छ यो प्रश्न।
दुई तिनवटा तरिकाहरू गर्न सकिन्छ। तरिका नम्बर 1, पहिलो त्रैमासिकमा विद्यार्थीहरूले कति पाए त्यसको 30%, दोस्रोको 30%, चौथोको तेस्रोको 40% गरेर चाहिँ जान सक्ने एउटा सम्भावना छ। त्यो सम्भावनाले के गर्छ भनेर भन्दै विद्यार्थीको तिनै बेलाको कति अङ्क रहेछ भनेर भन्ने किसिमको कुरोहरू चाहिँ बदल्ने त्यो किसिमको तरिका हुनसक्छ। दोस्रो सम्भावना कहाँनिर हुनसक्छ भनेर भनेदेखि अहिलेकै जुन एसईको जाँच दिने भनेर भन्दा प्रश्न त घर घरै पुगेको छ नि त, त्यो प्रश्न नै विद्यार्थीहरूलाई दिने र ल तपाईँहरू चाहिँ 7 दिनमा यो प्रश्नको उत्तर लेख्नुहोस्, तपाईँहरूले लेखेको प्रश्नको आधारमा हामी चाहिँ अङ्कन गर्छौँ, यसलाई चाहिँ केही प्रतिशत दिन्छौँ। जस्तो 20-20% चाहिँ नि तिनवटा जाँचलाई दियौँ भने यसको चाहिँ नि 40% त्यसलाई दिन्छौँ भन्न सक्ने दोस्रो सम्भावना छ। तेस्रो सम्भावना के छ भनेर भनेदेखि चाहिँ तपाईँको यो शिक्षकहरूले जुन ऊ विषयहरू छ नि प्रयोगात्मक विषय, त्यसमा ह्वात्तै नम्बर हालिदिन सक्छन्। त्यसो हुँदाखेरि चाहिँ बढ्न सक्ने सम्भावना छ भन्ने डर हो भनेदेखि शिक्षकहरूलाई चाहिँ के गर्ने भने ल तपाईँले यो दुइटैमा विद्यार्थी छुट्टै छुट्टै पास गर्नुपर्छ, यसको अनुपात यदि तलमाथि पर्यो, फरक पर्यो, यतिभन्दा बढ्ता फरक पर्यो भनेदेखि स्वतः तपाईँको नम्बर चाहिँ घट्छ भनेर लोकसेवा आयोगले चाहिँ परीक्षामा गर्ने तरिकाले चाहिँ घटाइदिने किसिमको तरिका गर्नुपर्छ। त्यसले तेस्रो किसिमको सम्भावना देखिन्छ। मलाई चाहिँ यो सम्भावनाबाट हामी अगाडि बढ्यौँ भने हामीलाई त्यत्रो ठुलो अप्ठ्यारो चाहिँ पर्दैन भन्ने मैले देख्छु। किन भनेदेखि
तर प्रयोगात्मक परीक्षाको एउटा समस्या आछ विद्यानाथ सर, प्रयोगात्मक परीक्षाको चाहिँ अगाडि नै अङ्क पठाइसकेको अवस्था र अधिकांश विद्यालय, म निजी या सार्वजनिक यहाँनिर छुट्याउन चाहन्न, तर अधिकांश विद्यालयले तपाईँले भने जस्तै विद्यार्थीलाई 25मा 25 पठाइदिने, उसले लेखेर 7 नम्बर मात्रै 75मा ल्यायो भने पनि उसको चाहिँ तपाईँ डी प्लस आउने यस्तो देखिरहेको थियो
हजुर हो, त्यहीँनिर अब हामीले के गर्न सक्छौँ भन्दाखेरि पहिले पठाएको भए तापनि यसलाई पुनर्सोच गर्नु होला, अथवा चाहिँ त्यसको बिचमा चाहिँ खाडल के हुन्छ त्यो खाडललाई चाहिँ हामी विश्लेषण गर्छौँ भनेर भन्ने बित्तिकै त शिक्षकले पनि बडो सोध्छ। फेरि त्यसमाथि पनि अब त्यो आखिर जाँच जसले सरकारले लिए पनि जाँच्ने प्रश्न बनाउने शिक्षक नै हो, उत्तरका जाँच्ने शिक्षक नै हो। प्रश्न खालि के भने आफ्नो पक्षमा वकालत गर्छ कि न्याय गर्दैन भनेर भन्ने मात्रै डर हो नि त।
होइन? तर अब मलाई एकजना मित्रले आज बिहान मात्रै फोन गरेर कुराकानी गर्दा के भन्नुहुन्थ्यो भने यो वर्ष त जिपिएको त 4 जिपिएको त बाढी आउने भयो भन्नुहुन्थ्यो।
होइन, मैले देखेँ, मैले त्यो ट्विटरमा फेसबुकमा तिनीहरूमा हेरेँ देखिरहेको थिएँ। अब त्यो चाहिँ नि के हो भनेर भन्दै एउटा कुराकानीको डर मर्दो कुरो हो, तर त्यो डरलाई नियन्त्रण गर्न सक्ने उपायहरू छन्। मैले अघि नै भने तीन तीनवटा उपायहरू छन्, हामी कुनै उपाय अवलम्बन गर्न सक्छौँ।
भनेको त्यसका लागि चाहिँ कम्तीमा पनि अहिले सरकारले सामान्यतया या अनौपचारिक रूपमा भनेको कुरा चाहिँ स्वत विद्यालयले जे पठाउँछ त्यसैलाई केन्द्रीय परीक्षा बोर्डले ठप्पा लाउने भने होइन। कक्षा 8 को परीक्षा गर्ने एउटा संयन्त्र पनि छ स्थानीय तहमा, त्यो सँगै जिल्लामा पनि शिक्षाको एउटा समन्वय गर्ने इकाइ छ, त्यस पछाडि हामी बल्ल परीक्षा बोर्डमा जाने होला, जे विद्यालयले दिन्छन् त्यही हुन्छ भन्ने अर्थमा नबुझ्दा भयो।
होइन, त्यसलाई त विद्यालय चाहिँ नि गैर जिम्मेवार छन् भन्ने दृष्टिकोणबाट नै हो। जस्तो उदाहरणको लागि मैले एमफिलको कार्यक्रम हेरेँ 10 वर्ष, हामीले विद्यार्थीलाई जाँचेको नम्बर जे जति पठाएको छ त्यो नम्बर चाहिँ नि के अरे परीक्षा नियन्त्रण कार्यालयले सही गरिदिन्थ्यो, ठप्पा लगाइदिन्थ्यो, पास हुन्थ्यो। किनभनेदेखि उहाँलाई हामीमाथि विश्वास।
एमफिलमा त अझ डाक्टर साहब यहाँनिर थपिदिउँ न, हाम्रो दर्शक जसले हेरिरहनु भएको छ, पढाउँछ त्यही शिक्षकले एमफिलमा, परीक्षाको प्रश्नपत्र निकाल्छ त्यही शिक्षकले, प्रश्नपत्र उत्तर पुस्तिका जाँच्छ त्यही शिक्षकले, नम्बर दिन्छ उसैले, तर विश्वविद्यालयले चाहिँ उसलाई त्यसैको आधारमा सर्टिफिकेट दिन्छ।
हजुर हजुर एकदम
त्यहाँ अविश्वास भन्ने नै छैन, त्यो फेरि दर्शनाचार्य तह हो त्यो हुन चाहिँ।
हजुर ठिक भन्नुभयो। होइन, जुनै तह भयो भने पनि त्यो त इमान्दारितामा प्रश्न हो नि त। त्यो दर्शनाचार्य हुँदाखेरि पनि के गर्न सकिने भयो भनेदेखि बदमासी गरौँ भने त बदमासी हुन सक्ने भयो नि त। तर हामीले शिक्षकलाई के भन्थ्यौँ भने तपाईँको यो न्यूनतम कुराकानी नपुगिकन हामी चाहिँ गर्दैनौँ है, यो न्यूनतम कुरा चाहिन्छ नै चाहिन्छ, विद्यार्थीलाई के के दिने हो पहिले भन्नुहोस्, त्यो अनुसार भयो भएन म पनि चेक गर्छु। यो किसिमको प्रक्रिया गर्ने बित्तिकै मान्छन् कि। त्यसैले मलाई लाग्छ यसलाई आत्तिने भन्दा पनि सल्टाउने किसिमको हिसाबबाट सोच्नुपर्छ। शिक्षकले गर्दैनन् हुँदैन भन्ने भन्दा पनि गर्न सक्छन् है, यिनले पनि इमान्दार छन् है, उनीहरूलाई पनि अवसर नभएको मात्रै हो। त्यो अर्काको टाउकामा गिर खेल्दाखेरि पो नम्बर जे पायो हाल्थ्यो त, अब आफ्नै टाउकामा परेपछि त।
तर त्यहाँनिर दुईटा समस्या आयो डाक्टर साहब, त्यहाँनिर दुईटा समस्या आयो।
हजुर हजुर हजुर
एउटा विगतमा एउटा कालखण्ड थियो एसएलसी बोर्ड देखाएर त्यसलाई शिक्षाभित्र व्यापारको एउटा आरोप अझ बढी निजी विद्यालयहरूले खेपे, त्यसभित्र सत्यता कति थियो पछि कुरा गरौँला। पछाडि फेरि हामीले चाहिँ त्यो विकृतिलाई हटाउने या एउटा मान्छेलाई फर्स्ट सेकेन्ड बनाउने भन्दा यसलाई चाहिँ एउटा वर्गमा जानुपर्छ भनेर ग्रेड सिस्टममा गयौँ।
हजुर
त्यहाँ फेरि जिपिए 4 भनेर अर्थात् त्यसलाई A+ भनेर होइन भन्नुपर्ने अर्कै थियो, त्यसको पनि व्यापारीकरण भयो भन्ने थियो।
हजुर
अहिले त झन् उनकै हातमा चाहिँ ताला चाबी सुम्पिदियो, यिनले के गर्लान्?
एकदमै
यति अविश्वासले शिक्षा कहाँ जान्छ?
होइन। त्यसो भन्दा नि अब हामीसँग अर्को बाटो खोजौँ। अर्को बाटो के खोजौँ भनेदेखि त्यसो भने स्तरीय परीक्षा बनाउनु त। स्तरीय परीक्षा बनाउने बित्तिकै हामीसँग के हुन्छ भने प्रत्येक क्लासको, म त भन्छु प्रत्येक क्लासको बनाउनुपर्छ भनेर कति वर्षदेखि वकालत गरिरहेको छु। परीक्षा नियन्त्रण कार्यालयको काम त के हुन्थ्यो भने म एक क्लासमा पढ्छु, मेरो ल्याकत कति हुनसक्छ, त्यसमा चाहिँ मेरो के के विषयमा ल्याकत खोज्ने हो, कुल ल्याकत भनौँ न, त्यसमा चाहिँ विषयगत पनि बनाउन सकिएला, तर विषयगत नभएर कुल ल्याकतको कुराकानी जसरी टफेल जिआरईको किसिमको कुरोहरू चाहिँ गर्न सकिन्छ कि त्यो प्रक्रियाबाट हामी जाने हो भने 10 को 11 को 12 को बीए को एमए को सबैको बनाउन थियो, त्यति भइसकेपछि समस्या हुँदैन।
अब जस्तै शिक्षा मन्त्रीले एक महिनाभित्र हामी सबै काम गरेर रिजल्ट दिने काम गर्छौँ भन्नुभएको छ, विद्यालयहरू बन्दको अवस्थामा छन्, तपाईँले अहिले टिचरहरूले गरिदिन्छन् नि भन्नुभएको थियो, अब प्रिन्सिपलहरूले हेडमास्टरहरूले टिचरलाई चाहिँ यो मौका कति दिन्छन् भन्ने पनि प्रश्न छ।
ठिक भन्नुभयो। वास्तवमा के हो भन्दाखेरि म चाहिँ कसरी हेर्छु भने सबैलाई अब इमान्दार बन्ने एउटा बाध्यात्मक परिस्थिति आछ, प्रविधिमा टाँसिनुपर्ने अर्को परिस्थिति आछ। यो बेलामा चाहिँ कसरी गर्ने भन्ने किसिमको हामीले चेक गर्ने संयन्त्र अब शिक्षा मन्त्रीज्यूको टाउकोमा के आउँछ थाहा छैन, नत्र उहाँले चाहिँ यसले स्तरीय परीक्षा गर्ने किसिमको प्रक्रिया अगाडि ल्याइदिनु भयो र क्याम्पसलाई 11 क्लासलाई लचिलो बनाइदिनु भयो भने वा बीएलाई लचिलो बनाइदिनु भयो भने त्यो भनेको के हो भनेदेखि 11 लचिलो भनेको विद्यार्थीले ए ल्याओस् कि ई ल्याओस् जाँच्ने मतलब भएन। म के गर्ने भन्यो भने एउटा जाँच यस्तो किसिमको लिइदिने जो 10वटा स्कुल मिलेर गर्न पनि सक्लान्, जिल्लाभरि बनाउन पनि सकिएला वा प्रदेशभरि बनाउन पनि सकिएला वा राष्ट्रभरि बनाउन पनि सकिएला, जसको नाम कम्प्रिहेन्सिभ परीक्षा भनेर भनौँ न। त्यस्तो कम्प्रिहेन्सिभ परीक्षा गरिसकेपछि विद्यार्थीले के ल्यायो मतलब भएन, त्यो चाहिँ नि ल्याकत परीक्षण हुन्छ, ई आओस् कि ए आओस् ऊ चाहिँ त्यहाँ भर्ना हुन जान्छ। अनि कहाँ हुनुपर्छ भने आवश्यकता अनुसार क्याम्पस के अरे स्कुल चाहिँ नि लचिलो बनिदिनुपर्छ। क्याम्पस पनि त्यही किसिमको हिसाबले लचिलो बनिदिने, विद्यार्थीलाई दुईटा कोर्स यहाँ दर्ता गर्ला, तिनवटा कोर्स अर्को स्कुलमा दर्ता गर्ला वा अर्को क्याम्पसमा दर्ता गर्ला, यसरी पढ्ने किसिमको व्यवस्था गरिदियो भने मलाई लाग्छ समस्या सल्टिन्छ। तर प्रश्न के हो भने त्यति तागत अब हाम्रो शिक्षा मन्त्रीज्यूकोमा छ कि छैन, हाम्रो प्रणालीमा हुने मान्छेहरूमा त्यो तागत छ कि छैन। यति गर्न सक्यो भने शिक्षकले सक्छ भनेर भने म विश्वास गर्छु, किनभने गर्ने तिनीले हो क्या।
अब अर्को पनि एउटा चिज विद्यानाथ सर, अहिले पनि हामीले कुराकानी गऱ्यौँ, जस्तै कक्षा 12 सम्ममा हामीले विद्यालय शिक्षा भन्यौँ, स्थानीय तहलाई दिने भन्यौँ, कक्षा 10 र 11 त कहीँनिर पनि जङ्क्चर र टर्निङ पोइन्ट होइन, तर त्यहाँ पनि राष्ट्रिय स्तरका त्यो प्रकारका परीक्षा गर्ने, है तपाईँले भन्नुभएको थियो कसको सनकका लागि हो, कसको नाफाका लागि हो, होइन, कसलाई त्यसको चाहिँ शुभ लाभ हुन्थ्यो, त्यो अर्को पाटो भयो।
हो
11 कक्षामा बच्चा 10बाट 11मा जाँदा कुनै पनि प्रकारको प्रवेश परीक्षा नीतिगत रूपमा हुने भने हुनु हुँदैन, तर आफूलाई प्लस 2 का नाममा कलेजका नाममा त्यो कलेज हुँदा पनि होइन, तर विद्यार्थीहरूको भिड लगाएर प्रवेश परीक्षा लगाउने गर्ने अनि यति जिपिए नल्याए म कहाँ पढ्न पाइँदैन, यो विषय पढ्न पाइँदैन भन्ने यो रोगबाट चाहिँ कसरी मुक्त हुने?
हुँदैन, ठिक हो। त्यसो भन्ने बित्तिकै अब विद्यार्थीलाई चाहिँ नि त्यो प्रवृत्तिमा भर्ना गर्ने कि अङ्कमा भर्ना गर्ने भन्ने प्रश्न चाहिँ सोध्नु पर्यो। अब मैले देखेको के हो भने विद्यार्थीलाई अन्तर्राष्ट्रिय जगतमा हेर्ने हो भने, युरोप अमेरिकातिर हेर्ने हो भने प्रवृत्तिमा गर्छन् कि। त्यो उदाहरणको लागि हाम्रै भनौँ न, डाक्टर महेशराज पन्त जर्मनीको विश्वविद्यालयबाट चाहिँ नि पिएचडी गरेर आउनुभयो, स्कुलमा पढेको प्रमाणपत्र त छैन उहाँसँग, तर ल्याकत स्कुल कलेज पढेकै प्रमाणपत्र छैन। त्यति हुँदाखेरि पनि हेर्नुहोस् त ल्याकत जाँचेर चाहिँ, किनभने उहाँ जस्तो होनहार मान्छे त हामीसँग रहेछ त। डाक्टर अर्जुन कार्की जस्तो किसिमको मान्छे जो एसएलसीमा फर्स्ट थर्ड डिभिजन हो, तर डाक्टर बनेर चाहिँ प्रसिद्धि कमाएको मान्छे त हो नि, त्यो किसिमको अवसर त दिया रहेछ त प्रणालीले। त्यसैले त्यो प्रणाली हिजोको हाम्रो चिन्तनलाई वा हिजो कसैले गरेको कुरोकानीलाई बोकेर आयौँ भनेदेखि अब कस्तो हुन्छ भने जाँच हुन्छ, विद्यार्थीहरूको ल्याकत जाँच हुन्छ, यो यहाँ ठिक हुने रहेछ, यो यहाँ ठिक हुने रहेछ। त्यो ठिक अनुसार विद्यार्थीको अवसर टुटिँदैन, म कहाँ यो हुन्छ र म कहाँ यो हुँदैन भन्ने किसिमको दृष्टिकोण हुँदैन। त्यो तरिका गर्यो भने समाधान निक्लन्छ,
होइन, एउटा अनुत्तरित अर्थात् चाहिँ यो प्रकारको जो अवस्था सृजना गरिएको छ त्यसका लागि कम्तीमा पनि विद्यालय तह भनेको के कक्षा 8 सम्म हो कि कक्षा 12 सम्म हो भनेपछि त्यो 10 कक्षाबाट स्वत अहिले 11 कक्षामा गएको विद्यार्थीलाई जुन स्कुलमा 10 कक्षा पढाएको थियो त्यही स्कुलमा 11 कक्षा पढाइदिएको भए, 12 कक्षा पढाइदिएको भए के हुन्थ्यो?
बडो ठिक हुन्थ्यो। अब यदि कहिलेकाहीँ के हुन्छ भने विद्यार्थीको फेरि अर्को रमाइलो हुँदो रहेछ। विद्यार्थीलाई के सोध्दो रहेछ भने जहाँ 10 पढ्यो त्यहीँ 11 त्यहीँ 12 भनेर भन्ने किसिमको सोच हुँदो रहेछ। किनभने विद्यार्थी पनि परिवर्तन चाहन्छ। अब त्यो चाहिँ नि एक किसिमको हिसाबले बिटा अवस्थाको केटाकेटी हो। बिटा अवस्थाको केटाकेटी भनेर भने चञ्चले हो कि त्यो चञ्चलेले बाहिर बाहिर नयाँ नयाँ कुराकानी खोज्छ। त्यो चञ्चलेलाई के गर्न सकिन्छ भनेदेखि तिमी जहाँ पढे पनि यसको समकक्ष हो, जाऊ जहाँसुकै गए पनि भर्ना ल्याउँ। बरु के गरौँ भने कमजोर छ त्यो विद्यार्थी, कमजोर छ, मेरो स्तरमा काम लाग्दैन भन्ने किसिमको लाग्यो भने त्यसको निम्ति ट्युटोरियल सपोर्ट अथवा अनलाइन सपोर्ट अथवा कुनै किसिमको हिसाबले तिमीले यति यो चाहिँ पास गर्नुपर्छ है, तिमीलाई चाहिँ 3 महिनाभित्रमा यो पास गरेपछि मात्रै तिमी चाहिँ नि पुरा हुन्छौ, नत्र भए अहिले चाहिँ नि के भन्छ अस्थायी भर्ना मात्रै पाउँछौ भन्यो भने त भइहाल्यो नि। त्यसले लचिलो बन्ने कि न्यु खोज्ने भन्ने मात्रै प्रश्न हो।
होइन, विगतमा उधारो छोडेका या बिर्सिए जस्तो गरेर हामीले छोडेका धेरै शिक्षाका प्रश्नहरूको समाधान गर्ने एउटा सही उपाय बेला हामीलाई कोरोनाले दिएको छ भन्ने अर्थमा हेर्ने हो भने एसईको विषयमा एउटा अल्पकालीन सही हामीले निर्णय गरेका छौँ। 11 को निर्णय गरिदिए हुन्छ होला, अब 12 को चाहिँ अलि अप्ठ्यारो होला होइन?
11 को त निर्णय गर्नै पर्दो रहेछ, किनभने 11 भनेर भने चाहिँ उच्च माध्यमिक शिक्षा परिषदले त्यो बेलामा पैसा कमाउनको निम्ति बनाएको योजना रहेछ।
त्यसो भए 11 का विद्यार्थी स्वत 12 कक्षामा गए भन्ने घोषणा गरिदिए हुन्थ्यो नि।
किनभने त्यो गए त्यो त एकदम बकाइदा छ। त्यसको त के हो भनेदेखि नि 11 क्लासको जाँच राष्ट्रिय स्तरमा हुन्छ भनेर भन्ने चाहिँ नि शिक्षा ऐनको 2028 को उसमा कहीँ पनि उल्लेख छैन। त्यो बारेमा अस्ति गएको शिक्षा मन्त्रीजीको जुन के अरे ठाडो ऊ गयो नि माने प्रस्ताव मन्त्री परिषदमा, त्यो प्रस्तावमा पनि उल्लेख गरिएको छ यसबारेमा केही बोल्नु नपर्ने भनेर भनेर भन्ने चाहिँ भनेको छ।
किनभने त्यो व्यवस्था नै थिएन क्या, त्यसलाई संशोधन गर्न त व्यवस्था हुनु पर्यो नि त।
अब त्यसो भने चाहिँ व्यवस्थित नभएपछि के हो संशोधन? ठिक हो,
कक्षा 12 को चाहिँ त्यसो भए परीक्षा लिन जरुरी छ, किनभने त्यस पछाडि उच्च शिक्षामा उसले विभिन्न आफ्ना बाटो, विषय, रुचिको भोलिको भविष्य रोज्ने ठाउँ हो।
जरुरी छ। अब त्यसो भन्दाखेरि त्यसमा पनि अब अर्को उपाय सोध्न सकिन्छ, सबै विषयको लिने कि केही विषयको लिने अथवा चाहिँ कम्प्रिहेन्सिभ परीक्षा लिने, तिनवटा बाटो हामीसँग हुन्छ। एउटा सबै विषय लिने चलन चल्ती पनि छ, केही विषय लिने मूल मूल विषय कोर विषय जसलाई भन्छन् त्यो बारेमा लिने किसिमको चलन चल्ती पनि छ, र तेस्रो चाहिँ के हो भने कम्प्रिहेन्सिभ जाँच लिने किसिमको तरिका पनि छ। त्यो अब तिनवटा मध्येको हामीले छान्ने हो कुन चाहिँमा हामी जान चाहन्छौँ भनेर भन्ने हो। अब 12 क्लासकै बेलामा फेरि कोरोनाको कुरो चाहिँ छोडेन भनेर भन्दै के गर्ने हो त भन्दाखेरि 13 क्लासमा पुगेपछि भर्ना लिन्छन्। के भयो त? त्यो विद्यार्थीको त विद्यार्थीलाई फेल भएर त खतम भइस् भनेर भने त होइन हामीले, किनभने हामीसँग लेटर ग्रेडिङको प्रणाली छ। लेटर ग्रेडिङ भनेर भने त आयो गयो
तिमी 13 पढ्दै गर, परीक्षा पछि दिए पनि हुन्छ।
हुन्छ, के फरक पर्यो? त्यो त आयो गयो न हो। लेटर ग्रेडिङ भने, लेटर ग्रेडिङ क्यास भने त आयो गयो हो, किनभने त्यसलाई चाहिँ न्यूनतम कुराकानी पुर्याउनको निम्ति विद्यार्थीलाई अवसर दिने ठाउँ राखिदिनु पर्यो। त्यति राखिदिने बित्तिकै काम भइहाल्यो नि।
अर्को एउटा सम्भावना थियो, मैले शिक्षा मन्त्रीसँग पनि यो प्रश्न सोधेको थिएँ, उहाँले चाहिँ जेरीपुरी जवाफ दिनुभयो मलाई होइन। मैले उहाँलाई के भनेको थिएँ भने बडो धेरै अप्ठ्यारो चाहिँ यो शैक्षिक सत्र र आर्थिक वर्ष यो फरक फरक बेलामा रह्यो। यो पटक मौका आछ, कोरोना साउनमा निको भइसक्छ कि सक्दैन थाहा छैन मन्त्रीज्यू, तर अब आर्थिक वर्ष र शैक्षिक वर्ष एकैचोटि बनाऊ साउनमा भनेको थिएँ।
हुँदैन,
यो कति ठिकै कुरा थियो? मेरो प्रश्न मिलेको थियो कि थिएन?
होइन। यसलाई चाहिँ के रहेछ भने यो हाम्रो चलन चल्ती दुई तिनवटा बाटोहरूबाट भएर रहेछ। एउटा बाटो के रहेछ भनेदेखि हिमाली भेगलाई हेर्दो रहेछ। हिमाली भेगको निम्ति चाहिँ जाँच गर्ने अवसर त्यसरी मिल्दो रहेछ, किनभने त्यतिखेर चाहिँ उनीहरूको निम्ति अप्ठ्यारो परिस्थिति हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि हामीलाई फरक पर्यो। दोस्रो चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ उनीहरूले जुलाई सेसन र के सेसन भनेर भन्दा रहेछन्, त्यसमा मिलाउनलाई चाहिँ अप्ठ्यारो पर्यो। तेस्रो चाहिँ हाम्रै चलन चल्तीमा चाहिँ त्यो हाम्रो कापी चाहिँ नि पढाउने चाहिँ एउटाले जाँच्ने अर्काले गर्छौँ नि त। पढाइको देशमा त के गर्छन् भने जसले पढायो त्यसैले जाँच्छ। त्यो जसले पढायो त्यसैले जाँच्ने किसिमको संस्कार हुने हो भनेदेखि तपाईँले भनेको बडो ठिक हो, किनभने ठ्याक्क त्यही बेलामा पढाएछ, त्यही बेलामा जाँच्छ, त्यही बेलामा नम्बर पठाइदिन्छ, बस सकियो। अब यो प्रक्रिया गर्ने र अनि विद्यार्थीलाई चाहिँ स्तरीय परीक्षा हाल्ने किसिमको तरिका गऱ्यो भनेदेखि तपाईँले भनेको बडो ठिक उपाय हुन्छ, जो अन्तर्राष्ट्रिय जगतसँग पनि मिल्छ, हामीसँग पनि मिल्छ।
प्रश्नपत्र एउटाले बनाउने, उत्तर पुस्तिका अर्कोले परीक्षण गर्ने भने त शिक्षकलाई अविश्वास गर्ने भने हो नि।
ठिक भन्नुभयो। होइन, त्यही मानेमा त वास्तवमा म कसरी देख्छु भन्दाखेरि त्यो मानेमा हामीले सोच्नुपर्ने कुरो नि शिक्षकलाई विश्वासिलो बनाउने कसरी। हाम्रो शिक्षकको हैसियत पनि त्यो समस्या छ, किनभने हाम्रो शिक्षक सबै गतिला छन् भनेर भन्ने दृष्टिकोण हामीले राख्न सक्ने अवस्था छैन कि, किनभने त्यो प्रवृत्तिको शिक्षक नभएर जागिरको शिक्षक भयो कि। जस्तो उदाहरणको लागि अहिले नै भन्नुहोस् न, अहिले 2-2 महिनासम्म पढाइ नहुँदाखेरि कुनै शिक्षकलाई मुटु पोल्यो त पोलेन नि, मुटु पोल्नुपर्ने हो नि त। मेरो केटाकेटीले 2 महिनासम्म पढ्न पाएन, शिक्षा मन्त्रालय काम लागेन भनेर गाली मात्रै गरेर भयो र भने
घरभित्र थुनेर राखेको छ, कसरी मुटु पोले नि देखाउन मिल्छ त अनि?
है त्यो ठिक भन्नुभयो। होइन, मुटु पोल्ने भने अब उसले चाहिँ मेरो विद्यार्थीहरू अहिले के गरिरह्यो होला, बाउसँग के सिक्यो होला, आमासँग के सिक्यो होला, अथवा यो सिकेको कुराकानीमा त्यो छटपटी भयो कि शिक्षक महासङ्घका मान्छेहरू तातेनन्, शिक्षक सङ्घ सङ्गठनका साथीहरू तातेनन्, प्याप्सन हेन प्याप्सनका साथीहरू त्यसरी तातेनन्। यो तात्न किन तात्दो रहेनछ भनेर भनेर भन्दै यो चाहिँ नि माथि हेर्ने चिन्तन हुन्छ नि। मालिकले नगरिदिएपछि इसारा आएको छैन, न राजनीतिक मालिकले भनेका छन्, न चाहिँ नि तपाईँको सरकारको मालिकले भनेका छन्, कसैले नभनिदिएपछि के गर्ने हो, चुप लाएर बसिदिने हो। त्यो किसिमको ढङ्गमा हामी गएको हुनाले हो। तर बिस्तारै शिक्षकलाई विश्वास गर्ने परिवेश बनाउनु पनि पर्छ, त्यतातिर धकेल्नु पनि पर्छ भन्ने दृष्टिकोण राख्छु म।
विद्यानाथ सर, अर्को चाहिँ जस्तै असार 1 गतेबाट भर्चुअल विधिबाट पढाउने भनेर सरकारका तर्फबाट पनि सरकारी विद्यालयहरूको कुरा आयो। निजी विद्यालयहरूले त जेठ 22बाटै हामी भर्ना लिन्छौँ भनेको थियो। अहिलेको अल्टिमेटम चाहिँ फेरि असार 1 गतेबाट हामी भर्ना लगायतका क्रियाकलापहरू गर्छौँ, भर्चुअल विधिबाट हामी पढाउँछौँ भन्नुभएको छ। यो प्रकारको कुरासँग तपाईँको सहमति असहमति, किनभने मसँग अगाडिको कुराकानीमा तपाईँले प्याप्सन एन्ड प्याप्सन खोइ, शिक्षा मन्त्रालय खोइ, विश्वविद्यालय खोइ, शिक्षक सङ्घ सङ्गठन खोइ भन्नुभएको थियो, सबैलाई भेट्नुभयो होला नि अब त।
भेटिसकेँ, ठिक गर्नुभयो। म त के चाहिँ आशा गर्छु भनेर भन्दाखेरि नि शिक्षकहरूले उहिले भर्ना गर्नु पर्थ्यो, 2 महिना ढिलो भयो। सरकारले यसलाई वैकल्पिक भन्नु हुँदैन अहिले पनि। अब पनि यो अहिले वैकल्पिक भए पनि भोलि परिपूरक हुन्छ है। यो एक अर्कोसँग औपचारिक ढङ्गबाट जाने र यो विधिबाट जाने पढाइ चाहिँ नि एक अर्कोको परिपूरक हुन्छ। पर्सि गएर यो विधि चाहिँ नि के हुन्छ भने आक्रामक ढङ्गबाट अगाडि आउँछ, किनभने शिक्षक भुत्ते हुँदै गएको छ, विद्यार्थी तेज हुँदै आएको छ। त्यसो हुँदाखेरि चाहिँ यो विधि प्रमुख हुन्छ भनेर भन्नुपर्छ। यही आँट छ, क्रान्तिकारी कुराकानी गर्ने हो भनेदेखि त्यो आँट चाहिँ नि शिक्षा मन्त्रालयसँग हुनुपर्छ भन्ने दृष्टिकोण म राख्छु। रह्यो अब तपाईँको प्याप्सन यान प्याप्सनका साथीहरूसँग मैले बारम्बार के भन्यो भने तपाईँ हिजै भर्ना गर्नुहोस्, तपाईँले भर्ना गर्नुपर्छ, तपाईँले विद्यार्थी अनलाइन भर्ना गर्छ हुँदैन भनेर भन्नुभयो भने शिक्षा मन्त्रीलाई के भनेर सोध्नुहोस् भने शिक्षा मन्त्रीज्यू तपाईँ नेपाल खुला विश्वविद्यालयको चान्सलर हो, तपाईँ चान्सलर भएको विश्वविद्यालयले खुला भर्ना गर्छ, त्यो विद्यालयले अनलाइन भर्ना गर्छ, त्यो अनलाइन नै पढाउँछ, अनलाइन नै जाँच गर्छ, तपाईँले प्रमाणपत्र छाप लाउनुहुन्छ, दीक्षान्त समारोह तपाईँ गर्नुहुन्छ, अब के गरे यो भनेर उहाँलाई भन्नु पर्यो। त्यसो भनेपछि त्यो मानेमा प्याप्सन एन प्याप्सनका साथीहरू पनि त्यति आक्रामक भएनन् भनेर भन्ने मेरो चाहिँ दाबी हो।
होइन, उहाँहरूलाई एउटा समस्या आएको जस्तो लाग्छ।
त्यस्तै हजुर
निजी विद्यालयले अनलाइन भर्ना गर्ने भन्दा निजी विद्यालयमा भर्ना हुने भने त लेखा शाखामा गएर पैसा तिर्ने हो नि त। अनि अनलाइन सबै अभिभावक ब्याङ्कमा गएर सबै अभिभावकले चाहिँ ई सेवाबाट खल्तीबाट दिन सक्ने अवस्था छैन होला नि त।
ठिक हो, पैसा तिर्ने पनि अर्को बाटो थियो नि त, अर्को बाटो होइन, त्यसको अर्को उपाय थियो। अर्को उपाय के थियो भनेदेखि विद्यार्थीलाई पढाए बापत उसले अनलाइन भर्ना गरे बापत पैसा लिन पाउनुपर्छ, म त पाउनुपर्छ भनेर भन्ने मान्छे हो। मेरो त वकालत के हो भन्दा तिनवटा कुराकानीबाट हेरौँ, किनभने निजी विद्यालयका साथीहरूको संवाद मैले सुने, त्यो संवादले मैले के बुझेको छु भनेदेखि उहाँहरूलाई तिनवटा समस्या, एउटा विद्यार्थीहरूसँग जोडिने, दुई त्यो शिक्षकलाई के गरी पाल्ने भन्ने समस्या, दोस्रो ब्याङ्कको ब्याज कसरी तिर्ने भन्ने दोस्रो समस्या, तेस्रो चाहिँ घरको भाडा छ त्यो भाडालाई तिर्ने कसरी भन्ने तिनवटा समस्या। तिनवटा समस्यामा पहिलो समस्या हामी कसरी गर्ने भनेर भन्दै विद्यार्थीलाई उनले अनलाइन पढाउन्, रेडियोबाट पढाउन्, टेलिभिजनबाट पढाउन् वा फेस टु फेस गर्ने किसिमको ढङ्ग बनाएर पढाउन्, पढाउनुपर्छ, पढाए बापत शिक्षकले तलब पाउनुपर्छ, त्यो अभिभावकले तिर्नुपर्छ।
शिक्षकले तलब दिन पनि पर्यो, अभिभावकले फी तिर्न पनि पर्यो।
अनि र ब्याङ्कको ब्याज चाहिँ नि के अरे अर्थमन्त्रीसँग संवाद गरेर अनि त्यसपछि गएर चाहिँ ल ब्याङ्कको ब्याज नलिने भनेर भन्ने टुङ्गो गरिदिनुपर्छ। त्यसपछि गएर चाहिँ के यो जुन घर भाडा आदि इत्यादि छ त्यो चाहिँ आफ्नो बचतबाट तिर्नुपर्छ। मैले त साथीहरूसँग बारम्बार भनिरहेको यो तरिका गरौँ। त्यसैले यो त ढिलो भयो, 2 महिना ढिलो भयो, सरकारले बडो ढिलो
तपाईँले भने जस्तो त्यसलाई चाहिँ शिक्षा नियमावलीले स्पष्ट पनि गरिदिएको छ, कुल शुल्कको 60% चाहिँ शिक्षक कर्मचारीको तलब र भत्ता भनेको छ भने अभिभावकसँग लिँदा पनि 60%को बाटो लिने भन्ने त तपाईँले भनेको कुरा पुरा हुन्छ।
भयो। त्यसैले त्यो यो रोक्नुपर्ने विषयवस्तु नै थिएन, अनावश्यक हल्ला गरेर चाहिँ मान्छेहरूले त्यो दुःख दिए मात्रै हो। त्यस्तै गरी चाहिँ शिक्षक महासङ्घका साथीहरूले अहिले जुममा चाहिँ जुन साथीहरू एकदम स्वतस्फूर्त रूपमा लागिरहनु भएको छ, आफू त्यो जुममा बस्ने मात्रै होइन नि।
बडा ट्रेनिङहरू चलाएर उहाँहरू पनि पुरा अहिले त चाहिँ जुममा वेबिनार गर्ने होइन, गुगल क्लासरुम चलाउने, तपाईँ टिम माइक्रोसफ्ट चलाउने, बडो गजब चाहिँ तपाईँले चाहिँ मान्छेलाई उचालिदिएकै छ उचाल्न चाहिँ।
हजुर होइन। त्यसो भन्दा पनि परिवेश हो नि त वास्तवमा। अहिलेको केटाकेटीहरूले जति कुराकानी प्रविधिबाट सिक्छ त्यति शिक्षकबाट सिक्दैन है। शिक्षकको तागत पुग्दैन, त्यो बिस्तारै खिँदै गएको जात हो। किनभने उमेरसँग त्यो खिइन्छ, अनुभव बढ्छ, बेग्लै कुराकानी हो। प्रविधि बढ्दै जाँदाखेरि शिक्षक भुत्ते हुँदै जान्छ। अब त्यो भुत्ते शिक्षकले लाग्ने धार लाग्ने केटाकेटीहरूलाई सिकाउन त सक्दैन नि, त्यो त स्वीकार हुन। त्यो स्वीकारेपछि के हुन्छ भने अब म प्रविधिमा कतातिर धकेलिने भन्ने किसिमको कुराकानी शिक्षकले जान्नुपर्छ। अब प्रश्न के आउँदो रहेछ,
तपाईँले भनेको अहिलेको विद्यानाथ सर, जस्तै असार 1 गतेबाट सरकारी विद्यालयमा र निजी विद्यालयमा, निजी विद्यालयले टेलिभिजनबाट रेडियोबाट पनि पढाउने भनेका छन्, अनलाइन मार्फत पनि पढाउने भनेका छन्, तथापि यो कति सबैको पहुँचमा पुग्छ एउटा प्रश्न छ। तर यसलाई फेरि मूल अध्ययनसँग जोडेर नै अब शुल्क पनि लिने, अध्ययन अध्यापन पनि बढाउने र अध्ययनको क्रियाकलाप नरोक्ने भन्ने ठाउँमा तपाईँ रहनुभयो।
ठिक भन्नुभयो। किनभने म त कसरी देख्छु भन्दाखेरि एउटा पाठ बनायो भने कति सजिलो हुँदो रहेछ। म वैदिक कुरालाई लगेर जोडेर हेरेँ, अन्न भन् तिमी चाहिँ नि सूर्य भनेको तिमी अन्न हौ भन्यो, पानी भनेको तिमी अन्न हौ भन्यो, त्यसपछि गएर चाहिँ नि यो प्रकृतिमा भएका सबै चिज अन्न हो भनेर भन्यो। अन्न भने के हो भनेर भनेर भने त त्यो त्यस्तो प्रमुख चिज रहेछ जो प्रमुख काम गर्दो रहेछ। भनेपछि त यसो विचार गर्नुहोस् न, के अरे हामी अन्न कुहाएर पनि बिजुली निकाल्न सक्ने रहेछौँ, त्यसपछि गएर तरकारी कुहाएर पनि बिजुली निकाल्न सक्ने रहेछौँ, घामलाई उपयोग गरेर पनि बिजुली निकाल्न सक्ने रहेछौँ, पानीलाई उपयोग गरेर पनि बिजुली निकाल्न सक्ने रहेछौँ। यति सानो कुरो यति ठुलो ढङ्गबाट भन्न सक्ने तागत भएका वैदिक पुर्खाका सन्ततिले अब हामीले सक्दैनौँ भन्नुभयो, केटाकेटीलाई त्यस्तो खालको पाठ बनाइदिए के हुन्छ? त्यो चाहिँ शिक्षकले बनाउन सक्नुपर्छ। मैले भने नसकेपछि शिक्षक हुन लायकै छैन भन्नुपर्छ। नभए पनि 2-4 जना 10 जना शिक्षकहरू त त्यस्ता छन् नि हौ। मैले त्यस्ता शिक्षक पनि देखेको छु। म त्यो शिक्षकहरूलाई सम्मान गर्छु। वास्तवमा त्यो उहाँहरूले चाहिँ गर्नुभएको छ, त्यो कुरालाई ल्याउन। जस्तो गीतबाट भाषा पढाउने शिक्षक
सर विद्यानाथ सर, अन्तिममा छु विद्यानाथ सर, रोकेँ त्यो कारणले। अब शिक्षाको धेरै नसुल्झिएको गुत्थी फुक्यो?
मैले देखेको के हो भने फुक्ने बाटोमा हामी लागेका छौँ। किनभनेदेखि यो बाटोलाई हामीले निरन्तरता दिनुपर्छ। जसरी चाहिँ अब अहिले के स्पष्ट भयो भनेदेखि घरमै बसेर केटाकेटीले पढ्न पाउनुपर्छ भन्ने कुरा स्पष्ट भयो। भोलि घरमा बसिसकेपछि घरमा बसेका कुराकानी र अर्को स्कुलमा पढेको कुराकानी फरक हुन सक्ला। त्यसो भएपछि विभेद भयो। त्यो विभेदलाई सल्टाउने कसरी भनेर भने जस्तो त्यो केटाकेटीहरूले चाहिँ नि घरमा आफ्नै घरमा रेडियो टेलिभिजन नभएको केटाकेटीले र अनलाइन पढेको केटाकेटीको त नलेजमा त फरक होला, ज्ञान त फरक होला।
पक्का।
त्यो फरकहरूलाई कसरी पाट्ने भन्ने किसिमको कुरो अब गर्न सक्यौँ भने यसले के अवसर दिन्छ भनेर भनेदेखि त्यो फरक पनि पाट्यौँ, प्रविधिमा पनि केटाकेटीलाई जोड्यौँ। अहिलेको निम्ति विकल्प भनेको भोलिको निम्ति परिपूरक ढङ्गबाट स्कुल नआएको दिन उसले अनलाइनबाट पढोस् न, त्यो किसिमको परिवेश पनि बनाउँछौँ। र पर्सिको निम्ति के बाटो बनाउँछौँ भने अब प्रविधिबाट शिक्षक भनेको कस्तो हुन्छ भने बिचबिचमा सहकार्य गर्ने डिजाइन हुन्छ। शिक्षक घरै बसे पनि हुन्छ, स्कुल जानु पर्दैन। बेला बेलामा संवाद गर्ने बन्दोबस्त मिलाइदिनुहुन्छ, त्यो गरे बापत शिक्षकले तलब पाउनुहुन्छ।
हजुर
यो ढङ्गबाट अब जानुपर्छ भन्ने मैले चाहिँ त्यो बाटोमा हामी लाग्दैछौँ। धकेल दाकेल गर्दाखेरि जान्छ होला भन्ने आशा गर्छौँ।
सर, धन्यवाद। धकेल्ने काम नछोडौँ, किनभने शिक्षा र स्वास्थ्यलाई सही बाटोबाट लग्यौँ भने बल्ल मुलुकले सही बाटो समात्छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु।
डाक्टर विद्यानाथ कोइराला आज हामीसँग यो व्यक्ति विषय विशेषको कुराकानीमा हुनुहुन्थ्यो। सरकारले एसई परीक्षा यो पटक नलिने र यी झन्डै 5 लाख विद्यार्थीहरूलाई केन्द्रीय परीक्षा बोर्डले उनीहरूलाई ग्रेड सिट विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा दिने भन्ने निर्णय गरिसके पछाडि अब हामीसँग शिक्षाका नसुल्झिएका गुत्थी के छन् भनेर कुराकानी गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुला एभिन्युज खबर। नमस्कार।